नमस्कार दर्शक महानुभावहरू, म कार्यक्रम सञ्चालक धनबहादुर रावल। तपाईले हेर्दै गर्नुभएको छ धनको खण्डन अनलाइन टिभी। आज साउन 7 गतेका देशैभरका मुख्य मुख्य समाचार ल्याएर म तपाईहरूको माझ उपस्थित भइसकेको छु। मेरो च्यानल धनको खण्डनलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्छ जरुरी रूपमा कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् भन्दै लागौँ आजका मुख्य मुख्य समाचारको साथमा। नेकपा माओवादीका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि करिब 7 लाख नागरिकले नागरिकता पाउने सुनिश्चित भएको बताएका छन्। गोलबजार नगरपालिकाका नगर प्रमुख श्याम कुमार श्रेष्ठले पूर्व मेयरले करारमा कर्मचारी भर्नाको नाममा कार्यकर्तालाई जागिर खुवाएको आरोप लगाउनु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्तारूढ गठबन्धन भित्रभित्रै डराएर बाहिर रमाएको जस्तो देखिएको टिप्पणी गर्नुभएको छ। सामाजिक न्याय स्थापना गर्न कतिपय स्थानीय तहले एकल पुरुषलाई पनि सामाजिक सुरक्षा भत्ता प्रदान गर्न थालेको छन्। समाजमा एकल महिलाभन्दा एकल पुरुषको जीवन कष्टदायी बनेको भन्दै सामाजिक सुरक्षा भत्ता पुरुषलाई पनि दिन थालेको हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश विदेशी प्रतिक्रियावादीले आफ्नो पार्टीलाई कमजोर बनाउन सत्तारूढ गठबन्धन बनाएको दावी गर्नुभएको छ। कुवेतले नेपाली कामदारको माग गरेको छ। कुवेत सहरमा रहेको एक कम्पनीले कार ड्राइभरका लागि 9 जना र बाइक ड्राइभरका लागि 6 जना गरी जम्मा 15 जना नेपाली कामदारको माग गरेको छ। स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको दिन नेपाली काङ्ग्रेसलाई कुसाइत गर्ने बताएका छन्। पोखरामा शनिबार भएको भेलालाई सम्बोधन गर्दै उनले निर्वाचनको दिन स्वतन्त्र पार्टीको भाग्य चम्किने पनि बताउनु भएको छ। नेकपा माओवादीका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 दलीय गठबन्धनभित्र रहेका वामपन्थी पृष्ठभूमिका पार्टीहरूबीच एकताको प्रयास भइरहेको बताउनु भएको छ। आन्तरिक राजस्व कार्यालय पोखराले आफैले राजस्व उठाउन लिएको लक्ष्य भेटाउन असफल भएको छ। गत आर्थिक वर्ष 2078-79 मा कुल 5 अर्ब 10 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको कार्यालयले जम्मा 4 अर्ब 78 करोड रुपैयाँ अर्थात् 96% मात्र राजस्व सङ्कलन गरेको छ। आज साउन 7 गतेका देशैभरका मुख्य मुख्य समाचार यहीँ सकिन्छन्। म कार्यक्रम सञ्चालक धनबहादुर रावललाई पनि बिदा दिनुहोस्। भोलि हामी यही समयमा उपस्थित हुनेछौँ भन्दै बिदा हुन्छौँ। हस्त धन्यवाद, शुभ दिन।